नमस्ते, स्वागत छ तपाईहरुकै बैंकिङ एन्ड फाइनेन्ससँग related YouTube channel learn with BR शाक्यमा। आज मैले नेपाल राष्ट्र ब्याङ्कद्वारा जारी गरिएको वर्किङ क्यापिटल गाइडलाइन 2079 सम्बन्धी धेरै सोधिएका 19 प्रश्नहरू र उत्तरहरू लिएर आएको छु। आशा छ तपाईहरुको लागि यो भिडियो निकै नै उपयोगी हुनेछ। तर त्योभन्दा अगाडि यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, नोटिफिकेसन बटनमा अन राखिदिनु होला र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिलो प्रश्न छ, क्वार्टर इन यानि कि असोज इन, पुस इन, चैत्र इन र असार इनमा वर्किङ क्यापिटल लोन लिन पाइन्छ कि पाइँदैन? वर्किङ क्यापिटल गाइडलाइन अनुसार क्वार्टर इनको बेलामा पुरानो लोन क्लाइन्टहरूको लागि लोन इन्हान्समेन्ट गर्न पाइँदैन, तर त्यस्तो महिनामा लोन रिन्यू गर्न वा अप्रुभ लिमिटभित्र रहेर लोन डिस्बर्स गर्न भने पाइन्छ। त्यति मात्र होइन, आवश्यकताको आधारमा त्यस्तो महिना नयाँ लोन अप्रुभ गरेर वा इन्हान्स गरेर अर्को करस्पोन्डिङ महिनामा लोन डिस्बर्स गर्न पनि पाइन्छ। नयाँ लोन क्लाइन्टहरूको लागि भने कुनै पनि किसिमको प्रोहिबिसन रहेको छैन। दोस्रो क्वेसन छ, 2079 कार्तिक 1 गतेभन्दा अगाडि वा यो गाइडलाइन आउनुभन्दा अगाडि डिस्बर्स भएका लोनहरूले यस गाइडलाइन अनुसारको प्रोभिजनहरू पुरा नगरेमा के हुन्छ? यदि यो गाइडलाइन इम्प्लिमेन्ट हुनुभन्दा अगाडि नै वर्किङ क्यापिटल लोन दिएको थियो भने त्यसलाई रिभ्यू गर्दा वा रिन्यू गर्दा यो गाइडलाइनमा भनिएको सबै प्रोभिजन पुरा हुने तरिकाले गर्नुपर्छ र यदि गाइडलाइन अनुसार लिमिटभित्र इमिडिएटली ल्याउन नसकेको खण्डमा 2082 असार अन्तिमसम्म बढी भएको लिमिट सेटल वा रिपे गर्नुपर्छ। अर्को प्रश्न छ, वर्किङ क्यापिटल रिलेटेड टर्म लोनको प्रिपेमेन्ट गर्न पाइन्छ कि पाइँदैन? यो गाइडलाइनले working capital related term loan prepayment गर्न कुनै रोक लगाएको छैन। यसरी प्रिपेमेन्ट गर्दा ब्याङ्कले कुनै पनि किसिमले प्रिपेमेन्ट चार्ज भने चाहिँ लिन पाइँदैन। वर्किङ क्यापिटल लोन लिमिट के सबै लोन लिमिटमा लागू हुन्छ त? होइन, वर्किङ क्यापिटल लोन लिमिट केवल वर्किङ क्यापिटल लोन लिमिटमा मात्र लागू हुन्छ। बिजनेसको लागि आवश्यक हुने अरू लोनहरूमा ब्याङ्कले आफ्नो internal credit policy, product paper र क्रेडिट म्यानुअल अनुसार गर्न सक्छ। अर्को प्रश्न छ, भेरिएन्स सम्बन्धी व्यवस्था किन र कस्तो सिचुएसनमा लागू हुन्छ? यदि लोन क्लाइन्टले दिएको estimated financial statement actual audited financial statement भन्दा मोर देन 20% डेभिएट भएमा वा कम भएमा भेरिएन्स सम्बन्धी व्यवस्था लागू हुन्छ। यो व्यवस्था एस्टिमेटेड फाइनेन्सियल स्टेटमेन्ट पेश गर्दा रियालिटी बेसमा पेश गरोस् भनेर लागू गरिएको हो। यसरी नै बिजनेससँग रिलेटेड लोन तिर्न के क्यास क्रेडिटको लिमिट युज गर्न मिल्छ भन्ने प्रश्न रहेको छ। क्यास क्रेडिटको लिमिटले लोनसँग रिलेटेड कुनै पनि किसिमको प्रिन्सिपल, इन्ट्रेस्ट वा कुनै पनि किसिमको चार्ज वा फिजहरू तिर्न मिल्दैन। अर्को प्रश्न छ, एकचोटि working capital related term loan लिएपछि फेरि लिन मिल्छ कि मिल्दैन? डिफ्रेन्ट टाइम फ्रेममा यदि क्लाइन्टले जस्टिफाएबल रिजन वा एक्चुअल बिजनेस निड देखाएमा त्यसको एनालाइसिस गरेर ब्याङ्कले एकचोटिभन्दा बढी पनि working capital related term loan दिन मिल्छ। यसरी नै वर्किङ क्यापिटल लोन एकाउन्टमा के कस्तो पैसा जम्मा गर्न मिल्छ र त्यो अकाउन्ट अपरेट गर्न कुनै प्रोभिजन छ भन्ने रहेको छ। लोन क्लाइन्टले working capital related loan account मध्ये क्यास क्रेडिट अकाउन्टमा जुनसुकै सोर्सबाट पनि पैसा जम्मा गर्न मिल्छ, तर त्यो अकाउन्टबाट बिजनेस पर्पोजको लागि बाहेक अरू कुनै पनि पर्पोजको लागि पैसा विथड्र गर्न भने मिल्दैन। त्यसैले यो अकाउन्टमा पैसा जम्मा गर्दा राम्ररी एनालाइसिस गरेर मात्र गर्नुपर्छ। क्वेसन नम्बर 9, वर्किङ क्यापिटल लोनको पैसा स्टाफ एक्सपेन्सेसको लागि युज गर्न मिल्छ कि मिल्दैन भन्ने रहेको छ। वर्किङ क्यापिटल लोनको पैसा बिजनेससँग रिलेटेड कुनै पनि एडमिनिस्ट्रेटिभ र अपरेसनल एक्सपेन्सेसको लागि युज गर्न मिल्छ, तर त्यस्तो पेमेन्ट दिँदा अकाउन्ट ट्रान्सफर यानि कि सिधै अकाउन्टमा जम्मा गर्ने गरी मात्र युज गर्न मिल्छ। अर्को प्रश्न रहेको छ, सेल्स सुरु नै नभएको वा अन्डर कन्स्ट्रक्सन प्रोजेक्टको लागि वर्किङ क्यापिटल लोन दिन मिल्छ कि मिल्दैन भनेर सोधिएको छ। अन्डर कन्स्ट्रक्सन प्रोजेक्ट वा रेडी टु अपरेट बिजनेसहरूले अपरेसन एक्सपेन्सेस र एस्टिमेटेड क्यास फ्लोको आधारमा वर्किङ क्यापिटल लोन लिनु मिल्छ। यसको बारेमा अझ डिटेल बुझ्नको लागि चाहिँ वर्किङ क्यापिटल गाइडलाइनको क्लज नम्बर 3.3 ङलाई हेर्नुपर्छ। क्वेसन नम्बर 11 रहेको छ, ट्रान्जेक्सन वा सेल्सबाट आएको पैसा वर्किङ क्यापिटल लोनमा जम्मा गर्न मिल्छ कि मिल्दैन? सेल्स वा ट्रान्जेक्सनबाट आएको पैसा सिधै वर्किङ क्यापिटल लोन एकाउन्टमा जम्मा गर्न मिल्दैन। यस्तो पैसा करेन्ट एकाउन्टमा जम्मा गर्नुपर्छ र यसरी जम्मा भएको पैसाबाट वर्किङ क्यापिटल लोन एकाउन्टमा लोन रिपेमेन्टको लागि पैसा ट्रान्सफर गर्न सकिन्छ। एडहक टाइपको वर्किङ क्यापिटल लोन जति पटक पनि लिन पाइन्छ र?
वर्किङ क्यापिटल गाइडलाइनले यस्तो कुनै पनि सीमा तोकेको छैन, तर कुनै पनि लोन क्लाइन्टले एउटा फिस्कल इयरमा दुई पटकसम्म ब्याङ्कको म्यानेजमेन्टको अप्रुभल लिएर र दुई पटकभन्दा बढी चाहिँ आवश्यक भएमा ब्याङ्कको बोर्ड अफ डाइरेक्टरको अप्रुभल लिएर एडहक लिमिट चाहिँ लिन सक्छ। यसरी नै अर्को प्रश्न छ, वर्किङ क्यापिटल लोन लिमिट के को आधारमा सेट गरिन्छ? Working capital loan limit company तथा फर्मको एनुअल एस्टिमेटेड ट्रान्जेक्सन वा अडिटेड फाइनेन्सियल स्टेटमेन्ट वा ब्याङ्कको इन्टरनल पोलिसी अनुसार ड्रइङ पावर जस्तो अरू इन्डिकेटरहरूको आधारमा सेट गरिन्छ। अर्को प्रश्न रहेको छ, वर्किङ क्यापिटल लोन लिमिट सम्बन्धी कस्तो व्यवस्था रहेको छ? म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको लागि 3 करोडसम्म र अरू बिजनेसको लागि 1 करोडसम्म एनआरबी वर्किङ क्यापिटल गाइडलाइनको प्रोभिजनहरू लागू हुँदैन। त्यस्तो लोनको लागि ब्याङ्कले आफ्नो इन्टरनल पोलिसी, प्रडक्ट पेपर र क्रेडिट म्यानुअल अनुसार लोन दिन सक्छ। यसरी नै म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको लागि 4 करोडसम्म र अरू बिजनेसको लागि 2 करोडसम्मको वर्किङ क्यापिटल लोनको लागि भने एस्टिमेटेड एनुअल टर्नओभर वा सेल्सको म्याक्सिमम 20% लोन लिमिट दिन मिल्छ। तर operating cycle, cash conversion cycle, days sales outstanding, inventory conversion period, lead time, account payable period आदिको एनालाइसिस गरी यदि जस्टिफाई भएमा एस्टिमेटेड सेल्स वा टर्नओभरको आधारमा 50%सम्म लोन लिमिट दिन मिल्छ। र त्यसरी नै आवश्यकताको आधारमा यही लिमिटभित्र बसी permanent working capital loan limit पनि लिन सकिन्छ। र अन्तिममा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको लागि 4 करोडभन्दा माथि र अरू बिजनेसको लागि 2 करोडभन्दा माथि लोनको लागि fluctuating working capital estimated sales वा टर्नओभरको आधारमा 25%सम्म लिमिट सेट गर्न मिल्छ। त्यति मात्र होइन, यदि operating cycle, cash conversion cycle, days sales outstanding, inventory conversion period, lead time, account payable पिरियडको एनालाइसिसको बेसिसमा आवश्यकता भएमा 40% अफ एस्टिमेटेड सेल्स वा टर्नओभर पनि दिन मिल्छ। त्यसरी नै पर्मानेन्ट वर्किङ क्यापिटलको लागि कुनै पनि लिमिट सेट गरिएको छैन। अर्को प्रश्न रहेको छ, वर्किङ क्यापिटल लोनको चेक इस्यु गर्न मिल्छ? वर्किङ क्यापिटल लोन मध्ये क्यास क्रेडिट लोनको मात्र चेक इस्यु गर्न मिल्छ, तर बिजनेससँग सम्बन्ध नभएको व्यक्ति वा कम्पनीलाई चेक इस्यु गरेर पैसा निकाल्न वा ट्रान्सफर गर्न भने मिल्दैन। यदि त्यस्तो हो भने के को पर्पोजको लागि चेक इस्यु गर्न मिल्छ त? बिजनेस रिलेटेड पेमेन्ट गर्न सिधै अकाउन्टमा जम्मा हुने गरी चेक इस्यु गर्न मिल्छ। फेरि पनि याद राख्नुहोस्, बिजनेससँग सम्बन्ध नभएको व्यक्ति वा कम्पनीलाई चेक इस्यु गरेर पैसा निकाल्न वा ट्रान्सफर गर्न मिल्दैन। यस्तै अर्को प्रश्न छ, वर्किङ क्यापिटल लोन कति टेन्योरको लागि दिइन्छ? वर्किङ क्यापिटल लोन जेनरली 1 इयरभन्दा कम टेन्योरको लागि दिइन्छ, तर पर्मानेन्ट वर्किङ क्यापिटल निडको लागि भने 3 वर्षदेखि 10 वर्षसम्मको लागि टर्म लोन इस्यु गर्न सकिन्छ। के वर्किङ क्यापिटल लोन गाइडलाइन सबै खाले बिजनेसको लागि लागू हुन्छ त? यदि मल्टिपल ब्याङ्किङको टोटल गर्दा 1 करोडसम्म मात्र वर्किङ क्यापिटल लोन युज गरेको छ भने र म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको हकमा 3 करोडसम्म मात्र लोन युज गरेको छ भने यो गाइडलाइनको प्रोभिजन लागू हुँदैन। तर वर्किङ क्यापिटल लोन टाइप जस्तै cash credit, working capital related term loan आदि भने यो गाइडलाइन अनुसार नै हुनुपर्छ। र अन्तमा वर्किङ क्यापिटल लोन यानि कि चालु पुँजी कर्जा भनेको के हो र कसले लिन मिल्छ? सिम्पल तरिकाले भन्दा कुनै पनि कम्पनी वा फर्मको करेन्ट एसेट्स र करेन्ट लायबिलिटीको डिफरेन्सलाई म्यानेज गर्न ब्याङ्कसँग लिने लोनलाई वर्किङ क्यापिटल लोन भनिन्छ। यस सम्बन्धित च्यानलमा फुल भिडियो छ, हेर्नुहोला। र वर्किङ क्यापिटल लोन लिनको लागि फर्म वा कम्पनी मात्र एलिजिबल हुन्छ। कुनै पनि नेचुरल पर्सन वा व्यक्तिको नाममा यो लोन डिस्बर्स गर्न मिल्दैन। तपाईहरूसँग एनआरबी वर्किङ क्यापिटल गाइडलाइन सम्बन्धी अरू पनि प्रश्नहरू छन् भने कमेन्टमा लेखिदिनु होला, म त्यसको एन्सर दिने कोसिस गर्नेछु। अहिलेको लागि यति नै। च्यानल सब्सक्राइब गरी अरू पनि भिडियोहरू हेर्नुहोला र यो भिडियो उपयोगी लागेमा यसलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। Thank you for watching. नमस्ते।